यति बेला हामीसँग कुराकानी गर्नको लागि प्रष्टवक्ता अमित पल हुनुहुन्छ, यहाँलाई स्वागत छ।
नमस्कार, ठिक छ।
आराम हुनुहुन्छ? तपाईँले सर चाइनाको ग्रेट वाल देख्नु भएको छ?
पिक्चरहरूमा देखाएको छु,
नेपालमा पनि अहिले ग्यासको लाइन चाहिँ त्यो ग्रेट वाल जस्तै गरी लामो देखिन थालिएको छ।
भयङ्कर, त्योभन्दा पनि लामो होला जस्तो लाग्छ।
अब यति बेला फेरि संसदमा सदनमा चाहिँ आशिका तामाङले 2-4 दिन ग्यास ढिलो पाउँदैमा तपाईँहरूको के बिग्रियो भनेर जनताहरू सामु जनतालाई पो उल्टो प्रश्न गर्दैछन्। एक प्रकारले त अब त्यही सदनका रासोपाकै सांसद रमेश प्रसाईले त मलाई लाज लागिसक्यो सरकार भन्नुभयो। आफ्नै काम देखेर आफैलाई नै लाज लाग्ने दिन पनि आइसकेछ। यो के भइरहेछ सर? यो कसरी हेर्नुभयो? यो ग्यासको लाइन चाहिँ किन यति लामो? तपाईँले पनि लाइनमा राख्नु भएको छ कि पाइसक्नुभयो?
खास मैले त अब त्यो खोज्या चाहिँ छैन, अस्ति अब छ अहिलेसम्म मेरो भर्खरै भर्खरै लगाएको थिएँ, त्यसले गर्दा चाहिँ छ मसँग चाहिँ खास त्यस्तो छैन। तर धेरैको गुनासो ग्यास नपाएको कुराहरू बजारमा एकदमै आइरहेछ र लाइन हेर्नुहुन्छ भने व्यापक तपाईँले भने जस्तै ग्रेट वाल जस्तै छ होइन, धेरै नै एकदम लामो ग्यासको लाइनहरू जताततै देखाएको छ। आज झन् बुटोलमा देखाएको थिएँ, पोखरामा देखाएको थिएँ होइन, सबैतिर देखिरहेको छु। अब सरकारले ग्यास कुनै अभाव छैन भनिरहेछ भन्ने बेलामा फोन नम्बरहरू पनि दिइरहेछ, त्यो फोनहरूमा नम्बर पनि लाग्दैन, केही पनि लाग्दैन। मन्त्री आफैले पनि फोन गरे जस्तो पनि गरेछ। अब यहाँनिर चाहिँ के भइरहेछ भने यी घन्टेहरूले चाहिँ फेरि के भनिदिइरहेछन् भनेदेखि यो चाहिँ एमाले र काङ्ग्रेसले रासोपालाई फ्लप बनाउन गरेको भनिरहेछ। यतिको यति सुन्नु सुन्नु सुन्नु
होइन, एमाले र काङ्ग्रेसको होइन, मेरो प्रश्न सर, एमाले र काङ्ग्रेसको कार्यकर्ताहरूले फेरि त्यसरी ग्यासको लाइन राखिदिनु पनि त भएन नि सरकार विरुद्ध।
होइन, सुन्नु न, त्यसरी राख्छ जस्तो लाग्छ। त्यो एमाले र काङ्ग्रेसको कामै त्यति हो होइन, त्यति हो, त्यही काम गर्न मात्रै एमाले र काङ्ग्रेसको आजसम्म एमाले र काङ्ग्रेसको then भनेको यही हो त।
अनि उनीहरूले त्यही भन्दैछन् त फेरि। होइन, एमाले र काङ्ग्रेसले, एमाले काङ्ग्रेस माओवादीको कार्यकर्ताहरूले हामीलाई फ्लप खुवाउनलाई यस्तो गर्यो भनिरहेछन् होला, त्यसो भए।
हजुर, अनि सुन्नु न, एमाले हो ल ठिक छ, एमाले र काङ्ग्रेसका, एमाले काङ्ग्रेस रासपा जसपा एमाले यी सबैका कार्यकर्ताले नि हो ल ठिक छ। किन ठिक छ भन्दाखेरि आज त यिनीहरू नै पीडित छ नि त, उनीहरूका कार्यकर्तालाई त एकल फोन गरे भरमा ग्यास पुगिहाल्छ त, किन उनीहरूलाई गर्नु पर्यो त? उनीहरूको कार्यकर्ताले त फोन गरेर ग्यास पाउँछन्, नपाउने भने त एमाले काङ्ग्रेसका कार्यकर्ताहरू माओवादीका कार्यकर्ता त भन्ने, अनि उनीहरू लाइन नबसे के अन्त? उनीहरूलाई फोन गरेर दिँदैन, उनीहरूका कार्यकर्तालाई पो सहज छ र एकल फोन गरे भरमा ग्यास घर घरमा जान्छ, फाइदा छ त। बस्नुपर्छ हामी एमाले काङ्ग्रेसका कार्यकर्ताहरू त हो नि, ठिकै भने ठिक छ, त्यो हो। हामी एमाले काङ्ग्रेसका कार्यकर्ता चाहिँ जनता होइनन्, ती सुकुम्बासी एमाले काङ्ग्रेसका कार्यकर्ताहरू चाहिँ जनता होइनन्।
अनि तपाईँहरूले त्यसरी, अनि तपाईँहरूले सरकारको विरुद्ध सरकारलाई फ्लप बनाउनलाई तपाईँहरूले त्यसरी ग्यासको लाइनमा राख्ने
अनि सरकारलाई फ्लप बनाउनु कि आफ्नो पेट भर्नलाई हो? सरकारलाई फ्लप किन बनाउनु पर्यो? काम गर्न आएको सरकार गरोस् न, गर्छु भने छ, दुई तिहाईको सरकार छ, हामीले फ्लप बनाएर फ्लप हुने हो र?
होइन? आशिका तामाङले पनि सदनमा के भन्दै हुनुहुन्थ्यो भने 2-4 दिन ग्यास ढिलो हुँदै केही पनि हुँदैन, तपाईँहरू होस पुऱ्याउनुहोस् भन्दै हुनुहुन्थ्यो फेरि उहाँले।
अनि त्यहाँबाट आशिका तामाङ त्यस्ताको कुरा सुन्दिनै त्यो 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 सांसद हुन लायक, सुन्नु न, त्यसलाई लायक त्यो आशिका तामाङ भन्ने मान्छे त्यो सांसदमा बोल्नलाई लायक मान्छे नै होइन क्या, सांसद हुने लायक मान्छे नै होइन।
होइन, त्यस्ता नभन्नुहोस् न सर माननीयलाई।
त्यस्ता मान्छेलाई अब जनताले जिताएर पठाएपछि त त्योभन्दा भन्ने के? हिजो पानीको बोतल खोइ भन्दै दाम मूल्य सोध्दै हिँड्ने, खाने मूल्य सोध्दै हिँड्ने, सुन्नु न, पिसाब हेरेर ठाउँमा गएर क्यामेराले लाइभ भिडियो बनाउँदै हिँड्ने मान्छे आज संसदमा बसेर उल्टै त्यही खेदो गर्छिन् होइन।
होइन, त्यसो त
उनी हिजो जनताको भावना
होइन, तपाईँले भने जस्तै कटाक्ष गर्ने हो भने त केही महिना अगाडि मात्रै 78 जनाको रगत पिएर भनेर केपी शर्मा ओलीहरूलाई गाली गर्दै थिए, फेरि अस्ति सदनमा चाहिँ मान्छेको रगत खान मिल्छ पनि भन्दै हुनुहुन्थ्यो।
त्यही त, उनीहरूले जे भने नि, उसले जे भने नि हुन्छ कि उसको अब यो विदेशी दलालीहरूको देश हो यो, अहिले दलालहरूले चलाएको देश हो, यी सबै दलाली हुन् सांसद जति।
त्यसरी पनि कटाक्ष भयो माननीयलाई। होइन, त्यसरी नबोल्नुहोस् न सर, फेरि प्रमाण छ तपाईँसँग, प्रमाण छ।
कस्तो कुरा गर्नुहुन्छ, यी सबै यी विदेशी दलाल, यी अहिले जति छन् यो राष्ट्रपतिका सांसद सबै विदेशी दलाल हुन्, यी सबै दलालहरूले चलाएको।
होइन, यस्तो अपमानजनक शब्द चाहिँ नबोल्नु न सर, फेरि अपमानित कुरा नबोल्नुहोस् तपाईँ।
नै सुन्नु न सुन्नु, त्यो अपमानको कुरै होइन, यथार्थ कुरा सुन्नु न, यथार्थ कुरो हो, यी सबै दलाल हुन्, यी दलालले यी सांसदहरूले चलाएको देश हो। अनि यी दलालहरूलाई जे बोले नि यिनीहरूलाई छुट छ क्या। तपाईँ आफै भन्नु न, यिनीहरूले तपाईँले भनिरहनु भएको छ हिजो आशिका तामाङहरूले भनेका नि 72-73 जनाको चाहिँ रगत पिएर भनेको होइनन्, आज चाहिँ त्यहाँ त्यत्रो 5 जना मर्दा यिनीहरूले पिएका होइनन् त, यिनीहरूको सरकारले पिएको होइन रगत।
होइन, फेरि रगत पिउन मिल्छ र पो भन्दै हुनुहुन्छ उहाँहरूको सरकार हुँदा चाहिँ
त्यही त मिल्छ र भनेर चाहिँ आज त यिनीहरूको सरकारले, त्यही त आजको सरकार उनीहरूले चाहिँ आजको सरकारले चाहिँ के गरेको त? त्यो 5-6 जना मर्दा चाहिँ के हो त? त्यो चाहिँ मान्छे होइनन्, ती मान्छे थिएनन् कि त्यो अर्को पार्टीका फरक पार्टीका थिए र यिनीहरूले चाहिँ केही बोल्न सकेनन्।
के पनि होइन। रमेश प्रसाईले हेर्नुहोस् है सर, दह्रो खरो रूपमा चाहिँ चिच्याएर त्यो मुख बिगारेर चाहिँ सरकारको आफ्नो पक्षको प्रधानमन्त्रीको बचाउ गरिराख्ने व्यक्ति हिजो त मलाई लाज लाग्यो भनेर भन्नुभयो। हेर्नुहोस् त, यस्तो लाज लाग्ने काम सरकारले गरिरहेछ, अब उहाँ आफै पनि लाज लाग्यो भनिसक्नुभयो भनेपछि यो के हो सर, यो कसरी हेर्नुहुन्छ यसलाई?
अब यिनीहरूको पनि भाटभङ्गा यिनीहरूको खेल भइरहेछ, यिनीहरूको यो त्यहाँभित्र पार्लियामेन्टमा यिनीहरूको खेल भइरहेछ। यिनीहरू अब यो पार्टी फुट्नु अनि यिनीहरूको पार्टी फुटको सङ्घारमा पनि छ, यिनीहरूको भागभन्डा मिलिरहेको छैन।
आफै काम गर्न नसक्ने अनि लजाउनु पर्ने दिन आयो है।
भाटभङ्गा नमिलेको कारणले यिनीहरू अब अन्यलमा छन्। यिनीहरूलाई कता जाने, कसको गुणगान गाउने, कसले गुणगान गाउँदा राम्रो हुन्छ भन्ने यिनीहरू दैचिउरे हुन्। यो रमेश प्रसाईहरू, आशिका तामाङ, त्यो के एउटा ऊ छ नि के अरे त्यो यत्रो त कपाल पाल्ने जगल्टेहरू, यिनीहरू सबै सिक्री लगाउने जगल्टे, अर्को जगल्टे, यी सबै जति छन् यी सबै गुणगान गाउने, कसको गुणगान गाउँदाखेरि कसको टिममा परिन्छ भन्ने यिनीहरूको त्यति हो, अरू केही पनि छैन।
सिक्री लगाउने, ए त्यति नै होड, तिनीहरूको होडबाजी त्यति हो।
यति होडबाजी हो। यिनीहरूले केही, यिनीहरूको त्यहाँ न कसैले कुरा सुन्छ, अनि युट्युबरहरूले कन्टेन्ट पाएका छन्, जसको उनीहरू त्यहाँ गाने युट्युबरहरू छ नि, यिनीहरूले कन्टेन्ट पाएका छन्, उनीहरूलाई त्यही कन्टेन्ट चाहिएछ। अर्को एउटा सांसद भागेको देखाएको थिएँ हिजो इन्टरभ्यू सोध्ने बेला लुकी लुकी यसरी भागिरहेको थियो, कन्टेन्ट बनाउँदा हाँस्दै हिँड्छन् युट्युबरहरू यिनीहरूलाई।
अब हेर्नु है त, अब हरि ढकालले
अनि एउटा फेरि जगल्टे छ उहाँ, अब अनामनगरको के अरे सिंहदरबारको नामै फेरिदिउँ भन्ने, अब त्यस्ता जगल्टेलाई त्यो सिंहदरबार भनेको थाहा नै छैन।
होइन जगल्टे हुनु सर, माननीय हरि भन्नुहोस् न, हरि ढकाल
होइन त्यस्ता जगल्टेलाई सुन्नु, त्यो जगल्टेलाई त्यसलाई त्यो सिंहदरबारको अर्थ थाहा छैन नि त, अर्थ थाहा पाउनु पर्यो नि, कस्तो स्वतन्त्र त्यो होइन, अपमान होइन नि त, उसले पनि
होइन, यस्तो अपमानजनक शब्द त नबोल्नु नि सर। तपाईँ जतिको मान्छेले अपमानजनक शब्द चाहिँ नबोल्नुहोस्। उहाँले भन्नुभएको अभिव्यक्तिको विषयमा तपाईँ बोल्नुहोस्।
होइन।
जसरी उहाँले सिंहदरबारको नाम परिवर्तन गरेर अनाम नगर दरबार राख्नु पनि सकिन्छ भन्ने प्रकारको,
एउटा कुरा सुन्नु न, अनामनगर दरबार राख्नुपर्ने कारण चाहिँ के छ त? सिंहदरबार हुँदाखेरि के हो, सिंहै चाहिने हो र सिंहदरबार राख्नको लागि?
त्यसको त इतिहास छ नि सर, होइन?
होइन, त्यसको इतिहास छैन।
त्यही त छ,
अनि हाम्रा पुर्खाले, हाम्रा राजाहरूले राखेको नाम होइन त्यो, पुर्खाले राखेको नाम सिंहदरबार।
इतिहास मेटाउनु चाहिँ हुँदैन।
इतिहास मेटाउन खोज्ने यिनीहरू, यी जगल्टेहरूले इतिहास मेटाउन पाउँछन्? यिनीहरूको दुई तिहाईको सरकार छ भन्दै यिनीहरूले इतिहास मेट्न खोजेर मेटिन्छ इतिहास? इतिहास लेखिएको हुन्छ क्या, यिनीहरूले मेटाएर मेटिँदैन। त्यस कारणले यस्ता जगल्टे, यिनीहरूको अभिव्यक्ति भनेको यस्तै हो, यी अराजकहरू हुन्। यिनीहरूले कसरी हुन्छ, यिनीहरूले आफ्नो बसमा सधैँभरि आफू मिडिया ट्रायल गर्ने, आफू लाइटमा आइरहने, अनि त्यहाँबाट भोलि अब कुन कतातिर बालेनतिर जाँदा फाइदा हुन्छ कि यिनीहरूलाई रवितिर जाँदा फाइदा हुन्छ, ठ्याक्क हेरेर बस्ने। अब बालेनको पोल्टामा अलिकता सांसदहरू छ, बालेन अलि दह्रो छ भनेपछि बालेनकोतिर खरो बोलिदिने, जेपिटी मुख छाडेर बोलिदिने, जनतालाई जेसुकै होस् अर्को पार्टीलाई एकदम होच्याउने पेच्याउने, अनि त्यहाँबाट रविसित अलि राम्रो छ भने रविको गुणगान गाउने, यिनीहरूको काम भनेको त्यति हो।
होइन, रासोपाभित्रै पनि होइन, ठ्याक्कै मैले भन्दै थिएँ, रासोपाभित्रै पनि यति बेला रवि गुट र बालेन गुट बिच हिजो त्यहाँ एक ठाउँमा कार्यक्रम हुँदै गर्दाखेरि पश्चिमको ठ्याक्कै मैले ठाउँ बिर्सेँ, त्यो ठाउँमा हिजो झडप पनि हुँदै थियो।
बालेन
त्यो किन यसरी?
अब त्यो त
जनताले त उहाँहरूलाई त जिताएर चाहिँ अब एकल त्यो बहुमत दिएर पठाएका छन् झन्डै, होइन?
हजुर
अब जनताको विश्वासमाथि त्यसरी सर उहाँहरूले हनन गर्न मिल्छ, अधिकारमाथि हनन गर्न मिल्छ?
यस्तो हो नि त, जनताले यिनीहरूलाई एक रूप देखेर अगाडि बढाए होइन। अब यिनीहरूले चाहिँ त्यही त, अब यो बालेन रवि, यिनीहरू जनताले त बालेन रवि हेरेन नि त, हेरे त हेरेन नि, जनताले एउटै आँखाले हेरे कि युवा होइन राम लक्ष्मण, अब यिनीहरूले देश बनाउँछन् भनेर यिनीहरूले चाहिँ एकदम आँखा चिम्लेर अन्धभक्त रूपमा चाहिँ यिनीहरूले भोट दिएर पठाए होइन।
पार्टीभित्रकै मान्छे बालेन्द्र रवि भनेर हुन्छ, झगडा गरेर हुन्छ?
जब यहाँ आए जितेर आइसकेपछि उनीहरूले के गरे भने यिनीहरूकै पार्लियामेन्टका मेम्बरहरू र यिनीहरूकै यी घन्टे ग्याङकै सांसदहरूले चाहिँ के गरे भनेदेखि यिनीहरू आफै आफैले बालेन र रवि भनेर छुट्याउन थाले के, यिनीहरू आफै आफैभित्र अब बालेन र रविको टिम छुट्टिन थालेछ, यिनीहरू गुट बन्न थालेछ के। अनि त्यो जनताले त देख्छ नि, देख्दैनन् र?
होइन, तपाईँले त्यस्तो कुरा त्यस्तो त्यो फुडको विभाजनको कुरा त नगर्नुहोस् न फेरि सर।
जनताले त सुन्नु न, जनताले त राम र लक्ष्मण दाजुभाइ भनेर पठाएका हुन् नि त, अनि देखाएको छन् नि त। अनि यिनीहरू आफै आफैले गर्दा यो पार्टी सिद्ध्याउन लागे भन्ने जनताले बुझिसकेका छन् क्या। अनि त्यही भएर पनि यिनीहरूले अब त्यहाँ कसैको गुटको कुरा गर्ने, कसैको व्यक्तिको कुरा गर्ने गरे भने जनताले ठाउँ ठाउँबाट लहट्छन् यिनीहरूलाई। हेर्नुहोस्, लहटिरहेको पनि छन्, तपाईँले याद गर्नुभएको छ होला, काहीँ बालेनको टिमलाई लहट्याएको छ, काहीँ रविको टिमलाई लहट्याएको छ।
त्यो त राजनीतिमा भइहाल्छ नि सर, सबैजना राजनीतिज्ञहरू नेता
त्यो त्यही त भने त अब त्यही हो, यिनीहरूलाई लहट्ने, यिनीहरूको अरूले लहट्या छ त छैन, यिनीहरूको आफ्नै पार्टीले लहटिरहेछन्, यिनीहरू आफ्नै पार्टी झगडा गर्छन्।
होइन। यो सदनमा अब यति बेला तपाईँले भन्नुभयो एकातिर रवि गुट अर्कोतिर बालेन गुट भन्दै गर्दा सभामुख चाहिँ कुन गुटतिर पर्दा रहेछन्?
अब
किनभने बालेन शाह र त्यहाँ बालेन शाह प्रधानमन्त्री गृहमन्त्री लगायतका व्यक्तिहरूलाई नै टार्गेट गरेर सदनभित्र कालो चस्मा लाउन नमिल्ने भन्ने कुराहरू निकाल्यो। तपाईँले त कालो चस्मा लगाइरहनु भएको छ होइन? हुन त एउटा सर्वसाधारण
मैले कालो चस्मा लाउनु र बालेनले र प्रधानमन्त्रीले लाउनु त फरक पर्छ नि त, त्यो कुरा होला होइन। त्यहाँनिर
त्यसमा तपाईँले केही त्यस्तो कारण देख्नु खोज्दैछ?
होइन, त्यो अब खास भन्ने हो भने अब कालो चस्मा लाउँदाखेरि उसको भित्री आँखा त, तपाईँले मेरो भित्री आँखा त देख्नु भएको छैन नि होइन? चस्मा हेर्न नहेर्नु, चस्माले फरक पर्छ नि यार, मेरो आँखा बोल्छ नि त।
चस्माले के फरक परेर भन्ने हो भने त।
वास्तविक भन्ने त आँखा तपाईँको इन्टरभ्यू लिँदा होस्, हरेक कुरा लिँदा होस्, हरेक चिजमा चाहिँ मिडिया अथवा क्यामेराको अगाडि अथवा मान्छे पब्लिकको अगाडि बोल्दा त I contact गर्ने हो नि त। आँखाले वास्तवमा त्यसको आँखाले के भन्दैछन् भन्ने जनताले एनालाइसिस गर्छन् क्या। वास्तविक मान्छेले बोल्छ एउटाले, तर त्यो आँखाले उसको आँखाले के भनिरहेको छ भन्ने कुरा प्रष्ट हुन्छ। तपाईँले एउटा कुरा याद गर्नु, कहिलेकाहीँ तपाईँहरूले पनि भन्नुहुन्छ, तपाईँहरूले अनुमान गरे होला त्यो मान्छेले एउटा कुरा भनिरहेको छ, त्यसको आँखाले अर्को टार्गेट गरिरहेको हुन्छ, हो कि होइन भन्नु त? हो, त्यस्ता कुराहरू बुझ्छन् क्या आम नेपाली जनताले। प्रधानमन्त्रीले बोलेका कुराहरू यहाँ मात्रै होइन, जनताले मात्रै सुन्ने होइन, विश्वभरि रेकर्ड पनि हुन्छ। देशका प्रधानमन्त्रीले बोलेको कुरा हरेक कुराहरू रेकर्डेड हुनुपर्छ, हरेक कुरा रहनुपर्छ। पछि गएर बालेन शाहले न देशै सिध्याउँछन् कि, देशै बेचेर हिँडिदिन्छन् कि, उनको बोली त रेकर्डेड हुनु पर्यो नि। उसले के के बोलिरहेछन्, म यस्तो गर्दिनँ, त्यो गर्दिनँ, देशको देश बनाउन आएको बिगार्दिनँ, जनता मार्दिनँ, देश विकास गर्छु, युवाहरूलाई रोजगार दिन्छु, अनि त्यहाँबाट यो स्वास्थ्य फ्री गराउँछु, शिक्षा फ्री गराउँछु भनेर उनले बोल्छन् नि जुन कुरा, त्यो त रेकर्डेड रहन्छ होइन। उनले बोल्दै बोलेनन् भनेदेखि त्यही कुरा हामीले सोचेर नेपाली जनताले भोट दिएर चुनाव जिताएर दुई तिहाई बनाएर यिनलाई पठाएको प्रधानमन्त्री बनाएर त्यही अपेक्षा बोकेर उनी त्यो कुरा बोल्दै बोल्दैनन् भने भोलि विकास भएन केही भएन भनेदेखि हामीले उनलाई प्रश्न कहाँबाट गर्ने त? प्रश्न गर्दा हिजो तपाईँले यस्तो कुरा भन्नुभएको कुरा थियो, आज खै भनेर भन्दा कहाँ बोलेँ मैले भनिदिएपछि त सक्यो त। त्यो त रेकर्डेड हुन्छ, त्यस्ता कुराहरू बोल्नु पऱ्यो नि।
त्यही त यति बेला पनि सक्यो।
अनि ती बोलेका कुराहरू पनि अब कस्तो हुन्छ भनेदेखि चस्मा लाएर नलाएको त फरक त खास त्यति त होइन, तर पनि अब कति मान्छेहरूलाई चाहिँ चस्मा लाउँदा पनि के हुन्छ भने अलिकता बोल्ने हिम्मत पनि आउँछ क्या। अब कतिपय अब मिडिया फ्रेस नगरेकाहरूलाई अलिकता सहज पनि हुन्छ चस्माले चाहिँ, अब त्यो कारणले पनि लाएका हुन् कि, अब आफूलाई ह्यान्डसम देख्न लाएका पनि हुन् कि होइन, त्यतातिर धेरै नजाउँ।
होइन, ठिकै छ, त्यो चस्माको विषयमा धेरै पनि नजाउँ।
तर पनि चस्मा खोलेर प्रधानमन्त्रीले बोल्दा केही फरक पर्दैन।
अब प्रधानमन्त्रीले बोल्न त बोल्नुभयो, चस्मा खोलेरै बोल्नुभयो सर अस्ति। त्यो राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दाखेरि उहाँले चस्मा खोलेर नै बोल्नुभयो।
बोल्न
तर उहाँलाई अहिले आएर फेरि के लाग्यो भने राष्ट्रको नाममा सम्बोधन गर्ने त्यस्तो संवेदनशील विषयमा बोल्दाखेरि चाहिँ कुनै कुनै पनि राष्ट्रिय टेलिभिजन, राष्ट्रिय के भन्छ यसलाई, सञ्चार माध्यमबाट नै तपाईँले बोल्नुपर्ने थियो भनेर आलोचना पनि गरे। आफ्नै फेसबुक पेजबाट तपाईँले बोलेर आफ्नो सब्सक्राइब र भ्युज बढाउनको लागि त्यसरी गरेकोलाई त्यसलाई मान्यता दिँदैन। नेपाल टेलिभिजन थियो, रेडियो नेपाल थियो, राष्ट्रको नाममा सम्बोधन गर्नका लागि राष्ट्र प्रमुखले के अरे प्रधानमन्त्रीले भन्ने कुराहरू आउँदै गर्दा यसलाई चाहिँ यहाँले कसरी हेर्नुभयो? बालेन शाह जसरी जति बेला नबोलिरहनु भएको थियो त्यति बेला पनि मान्छेले चर्चा परिचर्चा गर्थे, अहिले बोल्न थालेपछि पनि चर्चा र परिचर्चा छ क्या उहाँको?
होइन, यो सत्य, अब उहाँले चाहिँ त्यो सत्य कुरा हो, यो आम नेपाली जनताले भनेका कुराहरू एकदम सत्य हुन्। उहाँहरूले उहाँ जतिको व्यक्तिले बोल्ने भनेको राष्ट्रिय मिडियाहरूबाट बोल्ने हो नि त, टेलिभिजनहरूबाट बोल्ने हो त्यो कुराहरू।
होइन, बन्द उहाँ बोल्दै नबोल्ने व्यक्ति एक्कासी कसरी बोल्न थाल्नुभयो?
त्यही त, अब उहाँलाई अब कहीँबाट अब दबाब प्रभाव पऱ्यो नि त, अब एकाएक मान्छे मरिरहन् उतातिर, त्यतिखेर त भट्टाभट गोली लाएर मरिरहेको थिए होइन।
के त्यस्तो कारण के देख्नुभयो तपाईँले चाहिँ? चिनिया राजदूत भेट्दै हुनुहुन्छ, भारतीय राजदूत भेट्नुभयो,
त्यस पछाडि अब भारतीय राजदूत अब सबैसित त अब उहाँले पहिले त सबै राजदूतहरूलाई एकैचोटि भेट्नु हो, त्यही भएर उहाँ अहिले खासै उहाँ पनि आफै विवादितमा हुनुहुन्छ होइन। अहिले उहाँसँग मलाई लाग्छ इन्डियासँग उहाँको मुकुट खोलिँदैछ, उहाँलाई इन्डियाले पनि मन पराइरहेको छैन यतिखेर होइन।
उहाँको मुकुट खोलिँदैछ।
उहाँले त्यसरी अहिले त उहाँले त्यो हरेक कुरा उहाँलाई दबाब छ, प्रभाव उहाँ आफू पनि प्रभाव पर्न खोज्नु भएको छ, त्यसले गर्दा पनि उहाँले त अहिले व्यक्तिगत नभेटी त हुँदैन। अनि उहाँले व्यक्तिगत व्यक्तिगत रूपमा भेट्नु पनि उहाँको एउटा अब उनी हो, किनभनेदेखि अब व्यक्तिगत तरिकाले नभेट्नु भयो भने त समग्रमा भेटेर त सबै कुरा त कुटनीतिक कुराहरू त सबै गोप्य त राख्नुपर्ने हुन्छ नि त होइन। त्यो गोप्य कुराहरू पनि सबै छताछुल्लो हुन्छ नि त, सबै देशका मान्छेहरूसँग बोल्दाखेरि त अलिकता गाह्रो पनि हुन्छ नि त, बेग्ला बेग्लै बोल्नुपर्छ। प्रधानमन्त्रीले त्यो गर्नुपर्ने कुरै हो, तर अब कति दिन बोल्नुहुन्न त, नबोलिरहने हो भनेदेखि त प्रधानमन्त्रीको पनि त खासै अस्तित्व रहँदैन। त्यसले गर्दा पनि उहाँले बोल्नुपर्छ र बोल्न थाल्नुभयो। अब बोल्ने क्रममा अब जसरी उहाँले बोल्दै हुन्छ, बोल्ने क्रममा उहाँले जुन कुराहरू गर्नुभयो त्यो पनि राम्रै छन् होइन, देशको नाममा जुन दिनुभयो त्यो पनि राम्रै छ, हरेक कुरा नराम्रो छैन, तर बोल्नु चाहिँ पर्यो, नबोली चाहिँ हुँदै हुँदैन। अब हिजो अस्ति बोलेनन् भनेर कुरो थियो, अब अहिले बोले भनेर बढी चर्चा भइरहेछ होइन। अब त्यो विषयमा त अब उहाँले पनि जवाफ दिनुहुन्छ होला नि त मिडियामा।
अब सदनमा केही समय अगाडि प्रधानमन्त्रीज्यूले दिनुभएको अभिव्यक्तिको विषयलाई लिएर अहिले पनि प्रतिपक्षी दलका नेताहरूले, सांसदहरूले आवाज उठाइराख्नुहुन्छ।
हजुर
त्यो सिमानाको विषयमा बोल्दाखेरि जुन कुरा तपाईँले बोल्नुभयो त्यो कुरामा तपाईँले माफी माग्नुपर्छ, सरी भन्नुपर्छ, जनताको अगाडि तपाईँले माफ माग्नुपर्छ भन्ने आवाज उठाइराख्नुहुन्छ। लगभग लगभग अब त्यो कुरा सदनमा जति कराए पनि हुनेवाला केही देखिएन होइन। प्रधानमन्त्रीले त्यो विषयमा अब माफी माग्नुपर्छ,
अब त्यो त माफी माग्नु भएन भने त इतिहाससम्म उहाँको त यो गद्दार प्रधानमन्त्री त भनिन्छ, जसले पनि भनिने हो। आफ्नो देशको सीमा
संसदको रेकर्डबाट, सदनको रेकर्डबाट हटाउनुपर्छ भन्ने पनि छ फेरि त्यो होइन, माग छ त्यो फेरि प्रतिपक्षी दलका नेताहरूको।
कसरी कसले हटाउने? होइन, त्यो हटाउँदैनन्। अब उनीहरूले हटाउँदैन, उनीहरूसँग दुई तिहाई छ, घमण्ड छ, दम्ब छ, उनीहरूले यो कुरालाई अहिले वास्तै गर्दैनन् होइन। तर केही छैन, उनीहरूको पनि एउटा ट्याग लाग्ने हो होइन। बालेनलाई पनि जीवनभर चाहिँ एउटा सबैभन्दा देशद्रोही प्रधानमन्त्री भनेरै चिन्ने हो के, त्यस्तै गरी नै चिन्ने हो। यस्तै यस्तै ट्यागले अब गगन थापाले हिजो बाख्रा के गरे गरेन थाहा छैन, उसलाई पनि आज बाख्रा ट्याग छ होइन। सबैलाई एक एकवटा ट्याग त बसिरहन्छ, उसलाई पनि यो देशद्रोही ट्यागै लागिरहन्छ, किनभने देशको बारेमा गलत अभिव्यक्ति दिएका हुन् नि त उनले पनि। हामीले अब इन्डियाको कति ठाउँमा मिच्यौँ त भन्ने कुरा उसले त्यत्रो आवाज उठिसकेपछि उसले भन्नु पऱ्यो नि त, यो ठाउँमा चाहिँ मिचेको रहेछ।
तर त्यत्र 182 जना सांसदहरूले त फेरि हो भनेर ताली बर्र बजाए त,
ती सबै भेडा हुन् नि, भेडाले त अब जसरी पनि दिइहाल्छन्। अब त्यो तिनीहरूलाई के भन्ने के, अब गुलामी, अब त्यो गणेशमान सिंहले भनेको त्यो सत्य कुरै हो एउटा कुरो।
भनेपछि गणेशमान सिंहले भने जस्तै भेडाहरू हुन् त।
अर्को कुरो के भने अब पार्टीको नुन खाएको हुन्छ, नुन खाएपछि त त्यो अलिकता गाह्रो पनि हुन्छ, भोलि त्यहाँ थपडी मारेन भने ताली बजाएन भनेदेखि उसलाई त्यहाँ वाच गरिरहेको हुन्छन्। भोलि त्यो त्यही ठाउँमा अब उनीहरू मन्त्री बन्नुपर्ने हुन्छ, के बन्नुपर्ने हुन्छ, कसलाई के गर्नुपर्ने हुन्छ, त्यो त बन्द हुन्छ उनीहरूको लागि, ढोकै बन्द हुन्छ। अनि त्यस कारणले पनि उनीहरूले त्यो त बजाए। तर प्रधानमन्त्री आफैले जुन अभिव्यक्ति दिए त्यो त उनलाई गिल्टी फिल भइरह होला, मैले गलत बोलेको थिएँ, मैले माफी माग्नुपर्ने थियो भन्ने कुरा उनले कुनै दिन पश्चाताप लाग्छ उनलाई, उनलाई पोल्छ, किनभने उनले गलत अभिव्यक्ति दिएका हुन् त्यो दिन होइन। कि देखाइदिनु पऱ्यो नि त, हामी नेपालीले, नेपालले कति इन्डियाको भूभाग मिचा छ, कहाँ कहाँ मिचा छ, त्यो फिर्ता गरिदिनु पऱ्यो होइन। किन हामीलाई अर्का भूभाग चाहियो, हामीले फिर्ता गर्नु पऱ्यो र हाम्रो भूभाग ल्याउनु पऱ्यो उसले होइन, दिनु पऱ्यो। उसको दिएपछि त हाम्रो पनि त उसले फिर्ता दिन्छ नि त। त्यो त प्रधानमन्त्रीले भन्नु पऱ्यो, रोस्टरमा उभिएर भन्नु पऱ्यो, यी यति ठाउँ मिच्या हो हामी नेपालीले, हामी फिर्ता गर्छौँ, तर तपाईँहरूले मिचा पनि हामीलाई फिर्ता गरिदिनुहोस् भनेर रोस्टममा उभिएर भनेर चाहिँ देखाइदियो भने अनि बहादुर प्रधानमन्त्री भन्नु होला न।
यदि मिचेको छ भने होइन, यदि मिचेको छ भने चाहिँ होइन सर, फेरि तैपनि फेरि रासोपा समर्थक जनताहरू, रासोपा समर्थक नभए पनि जनता भनेको स्वतन्त्र नै हुनुपर्छ भन्ने हाम्रो मान्यता हो। नागरिकहरूले फेरि पनि रासोपाको पक्षमा पनि आवाज उठाइ नै रहेछन् त सर।
त्यो त घन्टे ग्याङले उठाउने हो नि, त्यो त होइन घन्टे ग्याङै हुन्छ।
रासोपाले त्यसरी घन्टा ग्याङ नभन्नु सर, नागरिक स्वतन्त्र रहनुपर्छ भन्ने मान्यता अनुसार जाने हो भने
हिजोका झोले सुन्नु न, हिजो काङ्ग्रेस एमालेका झोले थिए भने यी घन्टे ग्याङ खराने ग्याङहरूले त उठाउने भयो नि। आफ्नो बाउको चर्चा त आफूले गर्ने नि भयो नि, जस्तो सुकै नि बाउलाई नराम्रो कसले भन्छ, भन्छ भन्दैन।
होइन ग्यास घरमा होइन, ग्यासको लाइनमा उहाँहरू ग्यासको लाइनमा बस्नु, त्यो त प्रश्न सुन्नु न सर पहिला।
जुन पार्टीको नुन खाएको छ उनीहरूले नुनको सोझो गरेछन्। आज उनीहरूलाई अघि तपाईँले भने त
उहाँहरू यति बेला ग्यासको लाइनमा बसिरहनु भएको छ मास्क लगाएर, किनभने उहाँहरूले केही त्यो विषयमा बोल्नु पनि भएको छैन। हामीलाई ग्यास आवश्यक छ, हामीलाई ग्यास दिनु सरकार भनेर भन्नु सक्ने अवस्था पनि उहाँहरू छैन, किनभने भोट दिएका छन् भर्खरै। जनतालाई अब प्रत्यक्ष रूपमा तपाईँहरूलाई चाहिँ हामी समृद्धिको बाटोमा लान्छौँ, सुशासनसँग डाइरेक्ट कनेक्ट गराउँछौँ, तपाईँहरूलाई हामी के भन्ने त्यो विकास एउटा सुविधा दिन्छौँ। व्यक्तिगत रूपमा पर्सनली हेर्ने हो भनेदेखि पनि के भन्ने त्यसलाई सुविधा दिन्छौँ, तपाईँहरूको भान्सासँग जोडिएका त्यो प्रत्यक्ष रूपमा जोडिएका कुराहरूलाई हामी सहज दिन्छौँ, महँगी घटाइदिन्छौँ भन्ने आकारले उहाँहरूले भोट माग्नुभयो पहिला। तर त्यस्तो अहिले भएन, सरकारले त्यो गर्न नसके पछाडि भोट त दिनुभयो, तर भोट दिए बापत उहाँहरूले आवाज पनि उठाइराख्न सक्नु भएको छैन क्या। यसलाई कसरी हेर्नुहुन्छ?
त्यो त सक्दै सक्दैन नि त। कसरी, मैले अघि नै भने उनीहरू त नुनको सोझो गरिरहेछन्। उनको नुनको सोझो गर्नेले कहिले पनि जब नेपाली जनता पार्टीको झोले हुँदैनन् र चम्चा हुँदैन र ग्याङ हुँदैनन् नि, तबसम्म यिनीहरूले कहिले पनि राम्रो बोल्न सक्दैनन् क्या। यदि उनीहरू झोले नै भएपछि उनीहरूले कहिले राम्रो बोल्न सक्छन् त? उनीहरूले सक्छन्, सक्दैनन् नि। स्वतन्त्र हुनु पऱ्यो क्या। जनता भनेको स्वतन्त्र भएपछि मात्रै उनीहरूले हरेक कुराको खण्डन गर्न सक्छन् र जोसँग पनि लड्न सक्छन् र प्रत्यक्ष कुरा राख्न सक्छन् र जे भइरहेछ त्यो कुरा भन्न सक्छन्, प्रधानमन्त्रीलाई नि गाली गर्न सक्छन्, सुझाव दिन सक्छन्, राम्रो भन्न सक्छन्।
स्वतन्त्र
जस्तै तपाईँलाई म एउटा स्वतन्त्र व्यक्ति हो, मैले तपाईँलाई हरेकचोटि भनेको छु, प्रधानमन्त्रीले गरेका काम पनि केही कुरा राम्रा छन् भने मैले राम्रो भनेको छु होइन। प्रधानमन्त्रीले जुन अभिव्यक्ति दिनुभयो त्यो गलत थियो, त्यो गलतै भने होइन। सुकुम्बासीलाई पहिलोचोटि आएर छुनुभयो र तिनीहरूलाई पत्ता साफ बनाउनु भयो, त्यो गलत गर्नुभयो, उहाँलाई त्यो पनि मैले गलतलाई गलतै भने। भनेपछि राम्रो काम हिजो उहाँ महानगरपालिका हुँदाखेरि उहाँले गरेका यो बाटोघाटो राम्रो बनाउनु भयो, यो फोहोर मैलाको व्यवस्थापन गर्नुभयो, उहाँले राम्रो भने हो। यसरी राम्रोलाई राम्रो भन्न सक्नुपर्छ। हिजो केपी ओलीले गरेको काम पनि राम्रा थिए, राम्रा भने।
नराम्रोलाई नराम्रो भन्ने स्वतन्त्र, जबसम्म हामी स्वतन्त्र हुन सक्दैनौँ तबसम्म झोले जबसम्म रहिरहन्छौँ भनेपछि हामी कहिले पनि सरकारको विरोधमा जाँदैनौँ।
त्यो नागढुङ्गा सुरुङ मार्गको विषयलाई हेर्ने हो भने
आज ती स्वतन्त्र जति भोट दिए ती घन्टे ग्याङहरू, खरानी ग्याङहरूले, तिनीहरूले कहिले पनि सरकारको विरोध गर्दैनन् क्या।
त्यो नागढुङ्गाको सुरुङ मार्गको कुरालाई यसो हेर्ने हो भने यति बेला रासपा समर्थक साथीहरूले चाहिँ, रासपा समर्थक नागरिकहरूले बालेन शाहले गरे, यता सुदन गुरुङले गरे, रवि दाई जिन्दाबाद भन्दै हुनुहुन्छ होइन।
त्यो त पहिलेदेखि नै हो नि। अब
अब यसमा चाहिँ यहाँले कसरी हेर्नुहुन्छ, ती 100 दिनभित्र नै त्यस्तो राम्रो सुरुङ बनाएछन् है रासपाले?
होइन, त्यो त तपाईँले पहिले ऊ महानगरपालिका मेयर हुँदै देख्नु भएको थियो होला नि त। सहर एकबार सफा के बनाएका थिए होइन, त्यस पछाडि त यो पुल पनि उनीहरूले बनाएको, त्यो धरहरा पनि उनीहरूले बनाएको, बालेन सिटी भनेर त्यत्रो उनीहरूले गरे होइन। अब त उनी प्रधानमन्त्री भइसकेपछि त
होइन, नागढुङ्गा त्यो नागढुङ्गा सुरुङ मार्ग चाहिँ कसले बनाएछन् सर?
त्यही त उनीहरू नै प्रधानमन्त्री भइसकेपछि सुन्नु न, बालेन नै अब प्रधानमन्त्री भइसकेपछि त ती ग्याङहरूले, तिनीहरूका ग्याङ, गजेडी ग्याङ, घरानी ग्याङ, घन्टे ग्याङहरूले त उनीहरूको प्रशंसा त गर्ने भइहाल्यो नि।
कसले शिलालेखमा कसको नाम लेखिए फेरि त्यहाँ लेखिएछ?
त्यो त अब बनाउने के अरे काम गर्ने कालु मकै खाने भालु भने जस्तै भयो, त्यही भएन।
ए त्यही भयो त्यहाँ। त्यसो भए ठ्याक्कै तपाईँले यो काम गर्ने कालो मकै खाने भालु भनेर उत्तर दिइहाल्नुभयो, यो ठ्याक्कै बुझिसकेँ होइन।
अब मकै खाने भालु भयो, बुझिसक्नुभयो जनताले, बुझ्नुभयो।
तर अब म तपाईँलाई अन्तिम अन्तिममा पनि एउटा एक दुईवटा मात्रै प्रश्न गर्छु। अब धरानका पूर्व मेयर हर्क साम्पाङ यति बेला संसदीय पार्टीका अध्यक्ष र राष्ट्रिय पार्टीको अध्यक्ष पनि हुनुहुन्छ उहाँ। अब केही समय अगाडि जनकपुरमा उहाँ विरुद्ध त्यो अब हिन्दू धर्मावलम्बी त्यहाँका पुजारीहरूले अलिक अपमानजनक त्यो त्यहाँ कार्य गरे। त्यस पछाडि लगत्तै धरानमा त्यो एउटा बोलबमको कार्यक्रमलाई लिएर त्यो राति डिजे बजाउने बेला लिएर त्यहाँ एउटा ठुलो घटना पनि घट्यो। अब यो सरकारलाई अहिले के आरोप लागिरहेछ भने हर्क साम्पाङलाई फसाउनका लागि एउटा ठुलो षड्यन्त्र त्यहाँ सरकारले रचे। त्यो राति त्यो बोलबम विरुद्ध एकजना घरको मान्छे कराउने बित्तिकै 400-500 जना मान्छे त्यहाँ कसरी आइपुगे, अनि त्यहाँ कसरी आइपुगे र एक्कासी त्यो त्यहाँ मान्छे भेला भएपछि बत्ती किन निभ्यो, विद्युत प्राधिकरण सरकारको मातहतमा छ कि छैन अनि भन्ने कुराहरू आयो। त्यहाँ लग्गा ड्याङ के ड्याङ 9 जना हिन्दू धर्मावलम्बी त्यहाँका साथीहरू मान्छेहरूलाई गोली लाग्यो।
गोल्ला
अहिले के पनि भन्ने 4-5 4 जना पनि बित्नु पनि भयो होइन।
चारजना मऱ्यो।
अहिले त्यहाँ के चाहिँ एउटा भाष्य निर्माण भएको छ भने ती सरकारी गोली, सरकारी बन्दुकबाट चलेको गोली त्यो थियो। अब यो सरकारले हर्क साम्पाङ विरुद्ध सुनसरीको विशेष गरी हर्क साम्पाङकै चर्चा त छन् एक प्रकारले होइन, सुनसरीमा त्यो चर्चा परिचर्चामा रहेको व्यक्ति हर्क साम्पाङ विरुद्ध ठुलो षड्यन्त्र रच्नका लागि त्यहाँ सुनसरीमा नै एउटा ठुलो घटना घटायो भनेर मान्छेले टिका टिप्पणी पनि गरिरहेका छन्, त्यहाँ आवाज पनि उठाइरहेछ। अब त्यो सरकारी पक्षबाट चलेको गोली होइन भने सरकारले किन त्यो गोली कसरी चल्यो भनेर छानबिन पनि किन नगरेको प्रहरी प्रशासनले भन्ने कुराहरू पनि त्यो आइरहेछ। यो त्यो घटनालाई यहाँले कसरी हेर्नुपर्छ पूर्वको त्यो विशेष गरी त्यो घटनालाई?
अब पूर्वको घटना त यो त अब सरकारले आफैले पनि अब यो खेल खेलेको जस्तो मलाई पनि फिल भएको छ। किनभने सरकारले त्यहाँ सरकारले पहिले हर्क साम्पाङलाई छोएर त्यहाँ दङ्गा भड्काएर अनि त्यस पछाडि हर्क साम्पाङको माध्यमबाट चाहिँ हर्क साम्पाङलाई चाहिँ त्यहाँबाट लखेट्ने, नराम्रो बनाउने अनि हर्क साम्पाङको लोकप्रियता घटाउनतिर लागेको थियो होइन।
सरकारी बन्दुकबाट गोली चलाएको छ।
खास त्यो ऊ सफल त्यहाँ असफल भयो, त्यसको लगतै सुनसरीमा दङ्गा भड्कायो होइन। त्यो चाहिँ सरकारले एउटा डिजाइन खेला जस्तो लाग्यो। त्यो चाहिँ आफैले, नत्र भनेदेखि तपाईँले एउटा कुरा के गर्नु के बुझ्नु भनेदेखि सरकार जति सरकारका ती अहिले स्वतन्त्र पार्टीका जुन अब ती नै थिए के त्यहाँनिर त्यो वार्तामा आउने पनि होइन, ती आन्दोलन गर्नेहरू पनि ती सबै त्यो स्वतन्त्र पार्टीकै थिए। जुन ठाउँमा तिनीहरू पहिलेदेखि नै स्वतन्त्र पार्टीको मेम्बर भएको कुरा पुष्टि भइसकेका पनि छ होइन। अब सरकार आफैले घटना घटायो र आफैले मिलायो। यो गर्दा सरकारलाई के फाइदा हुन्थ्यो, हुन खोजेको थियो भने दङ्गा भड्काउने अनि जातीय द्वन्द्व गराउने अनि त्यहाँबाट गएर आफै मिलाउने होइन। यो त सरकारले भयङ्कर ठुलो काम गर्यो भन्ने जनताको लाई यिनीहरूले भ्रम छर्न गरेका थिए, तर जनताले त्यो कुरालाई विश्वास गरेन, थाहा पाइहाले यिनीहरू यही पार्टीको थिए भन्ने कुरा थाहा पाइहाले होइन। त्यसले गर्दाखेरि यो चाँडै अलि साम्य पनि भयो होइन। फेरि यो सरकारले नै गरेको भन्ने कुरा स्पष्टै हो, किनभने हिजोका दिनमा पनि न्यु रोडको घटना हेर्नुहोस्, हिजोका दिनमा पत्रकारको घरमा गाडी अफिसमा गाडी लगेर राख्ने पनि हेर्नुहोस्, ती सबै पनि सरकारले गरेका हो। त्यस कारणले यो सबै सरकारले नै हर्क साम्पाङलाई सिद्ध्याउनको लागि त्यति त्यो गरेको थियो, तर त्यहाँ असफल भयो। असफल हुने बित्तिकै तत्कालै त्यसले सुनसरीमा छोयो होइन त। त्यस पछाडि पनि यिनीहरूले आफैले गरेर त्यो कुराहरू त्यहाँ ढाकढुक पारेर मिलाए। ती सबै को थिए भन्दाखेरि यिनीहरूकै आफन्तै थिए होइन, त्यो त प्रत्यक्ष देखियो नि त, देखिएन। अनि अर्को कुरा जुन कुरा तपाईँले भन्नुभयो, सरकारले गोली चलाएर त्यतिखेर केपी सरकारको केपी ओलीको पालामा चाहिँ सबैले के भने भने केपी ओलीले मार्न लाग्यो भनेर भने। आज त्यत्रो 4 जना मर्दा चाहिँ यिनीहरूले आफैले फिल गरे सरकारले चाहिँ गोली चलाउने होइन रहेछ भन्ने कुरा त यिनीहरूले सबैले फिल गरिसकेका छन्, तर यिनीहरूले भन्न सकेनन्। भन्न सकेका छन् त आज पनि पुलिसले नै चलाएको हो भन्छन् होइन। एक थरीले पुलिसले होइन, तिनीहरू आफै आफैले गोली हानाहान गरेर मरेको भन्छन्, हो कि नि त। भनेपछि यिनीहरूले अझै पनि अझै के भनिरहेको छ भने काङ्ग्रेस एमाले भड्काएर त्यहाँनिर चाहिँ यिनीहरूले चाहिँ यो सरकारलाई असफल बनाउन खोज्यो भनेर त्यो पनि यिनीहरूले उल्टो आरोप लगायो सरकारले। भनेपछि यिनीहरू आफै गलत गर्दै हिँड्ने, ठाउँ ठाउँमा यिनीहरू गलत गर्दै हिँड्ने, अनि यिनीहरू आफै अहिले अरूलाई दोष दिने, आफू दोषी हुनै चाहँदैनन्। जत्रो त्यो 72 जना मर्दाखेरि केपी ओलीलाई त्यत्रो आरोप लगाए नि, अब त्यतिखेरको गृहमन्त्रीलाई त्यसरी आरोप लगायो भने सुन्नु न,
होइन, प्रधानमन्त्रीले फेरि के अरे रासोपाका सभापति रवि लामिछानेले फेरि के भन्नुभयो भने त्यति बेला 78 जना को मृत्यु हुनु र यो तराईमा मृत्यु हुनु फरक प्रसङ्ग हो भन्नुभयो।
त्यो अनि त्यही त फरक कसरी भयो त?
फेरि हेर्नु त मान्छे पनि फरक हुँदो रहेछ, जातको आधारमा फरक हुँदो रहेछ।
अब मान्छे फरक हुँदो रहेछ, जात फरक, यिनीहरूले त जातको आधारमा फरक हुँदो रहेछ। अनि त्यस पछाडि तराई र मधेस पहाडको उसले फरक देख्दा रहेछन्। हामी त यो नेपाललाई जुनसुकै ठाउँ तराई मधेस पहाड सबै हिमाल हामी एउटै देख्छौँ, उनीहरूले त त्यो पनि फरक पार्ने। यिनीहरूले जाति त यिनीहरूबाटै यिनीहरूले दङ्गा भड्काउने होइन, यिनीहरूले जातभातको कुरा यिनीहरूले निकाल्ने, अनि दोष जति ल्याएर हर्का साम्पाङलाई थुपार्ने, यिनीहरूले गर्न खोजेको त त्यही थियो यिनीहरूले। तर यिनीहरू आफ्नै बोलीबाटै प्रष्ट हुन्छ नि। रवि लामिछानेले पनि भन्यो त्यो हिजोको कुरा र आजको कुरा फरक छ भनेर भन्यो नि त। अनि फरक कसरी भयो त? 4 जना मरेको ती 4 जना युवा पनि यही देशका नागरिक होइनन् र? तिनै स्वतन्त्र पार्टीलाई त्यही त, अरूलाई नराम्रा काम जति अरूको टाउकोमा थुप्ने दिने होइन, त्यो थुपार्दै जाने।
होइन, अरूले गरेका नराम्रा काम चाहिँ अरूको टाउकोमा, उनीहरूले गरेको नराम्रो काम पनि अरूको टाउकोमा खनाउने उहाँहरूको बानी हो कि क्या हो कता कता हेर्दा।
अहिले त अब हुँदा हुँदा के भन्न थालिसक्यो भने, मैले आज एउटा न्युजमा देखाएको थिएँ, के भन्न थालेको थिएँ भनेदेखि अब स्थानीय चुनाव र प्रदेश चुनावमा पनि हामीलाई 2/3 दिनुभयो भने मात्रै हामी काम गर्न सक्छौँ, नत्र भने यिनीहरूले काम गर्न दिँदैनन्। अब 2/3 तपाईँहरूले फेरि प्रदेश र उसमा चाहिँ स्थानीय चुनावमा तपाईँहरूले स्वतन्त्रलाई पनि जिताउनुपर्छ भनेर यिनीहरूले फेरि झुटो आश्वासन जनतालाई दिन थालिसकेका छन्। त्यस कारणले जनता अब सचेत रहनुपर्छ, अब झुकिनु हुँदैन। जति झुकिए जनता झुकिए के, अब पनि झुकियो भने चाहिँ साँच्चै भेडा हुन्छन् के जनता।
सर अन्तिममा पनि अब नि अन्तिममा एउटा प्रश्न पनि मैले यहाँलाई गरेँ, जस्तो यो एकजना कन्टेन्ट क्रिएटर अमन प्रताप अधिकारी जसले चाहिँ त्यो घटनामा सदन जल्दै गरेको भिडियो हालेर तेरो देश सकियो हेर मा भन्ने प्रकारको शब्द बोल्नुभयो, तेरो बाउको देश होइन भनेर, त्यो तेरो बाउको मात्रै देश होइन भन्ने प्रकारले उहाँको अभिव्यक्तिहरू त्यो सार्वजनिक भाषा जता पनि होइन, अब यो तेरो बाउको भर्ती केन्द्र होइन, तेरो बाउको वीरता होइन देश, सक्षम मान्छेले चाहिँ नियुक्ति पाउनुपर्छ हरेक ठाउँमा भनेर चिच्याइरहनुहुन्थ्यो, त्यो भिडियोहरू सार्वजनिक भएको थियो।
हजुर, नाना थरी।
तर ठ्याक्क अहिले हेर्ने हो भने उहाँको आफ्नै छोरी चाहिँ यो प्रज्ञामा नियुक्ति हुनुभएछ। यो के रहेछ त उहाँको यो आशय चाहिँ के थिएछ त्यति बेला सर?
अब मैले तपाईँलाई अघि के भने यो देश कसले चलाएको भने गुन्डाहरूले चलाएको भनेको थिएँ होइन।
अहिले हेर्ने हो भने साँच्चै नै सक्षम भएर उहाँको छोरीले पाउनु भएको थियो?
तपाईँलाई मैले अघि नै के भने यो देश गुन्डाहरूले चलाएको छ भनेर भनेको नि त। अब देश जलाउने, मान्छे मार्ने, बलात्कार गर्ने सबै यही पार्टीका नायकहरू छन्, अनि यिनीहरूकै सरकार छ। अब यिनीहरूले नै देश जलाएर यिनीहरूले सबै यो बालेनलाई सहयोग गरेर, सुदन गुरुङलाई सहयोग गरेर, रवि लामिछानेलाई सहयोग गरेर यिनीहरू आएका हो नि त होइन। यिनीहरूले सबै यिनीहरूकै कुरा मानेर नै देश जलाउन पुगेका हुन् यिनीहरूले। हिजोको सरकारलाई कति गाली गरेर तपाईँले भने ममामीले कति गाली, तिनीहरूलाई यति होइन, तिनीहरूलाई यतिखेर यो सरकार सुन्नु न, यो सरकार सुन्नु न, यो सरकार होइन, सुन्नु न, यो सरकार यदि राम्रो सरकार हो, यो सरकार साँच्चै जनमुखी सरकार हो, यो साँच्चै जनताले चाहेको सरकार हो र यो सरकार विकासै गर्न आएको र यो समृद्धि गर्नै आएको हो भनेदेखि यो सरकारले त्यस्ता व्यक्तिलाई चाहिँ पहिले ल्याएर चाहिँ जेल हाल्नुपर्ने होइन र?
देश चलाउन पुगेका हुँ भन्ने आरोप चाहिँ लगाउँ उहाँहरूलाई, त्यसरी आरोप सबैले लगाइरहेका छन्, तपाईँले पनि आरोप लगाउनुहोस् न, जलाएका हुन्छन् नभन्नुहोस् न सर। फेरि
देश जलाउने, बन्दुक हान्ने, ती मार्ने त्यस्ता व्यक्तिलाई खोजी खोजी ल्याउनु पर्ने होइन र?
ती रवि लामिछाने होइन सर, रवि
अनि अहिले त के गरिरहेछन्, त्यस्ताका छोराछोरीलाई चाहिँ यहाँ ल्याएर चाहिँ एकदम सरकारी ओहदामा राखेर चाहिँ झन् मैले ठुलो काम गर्ने भन्ने सरकारको पुरा घमण्ड छ।
होइन सुशासन कायम गर्छौँ भनेर आएका थिए सर होइन?
अनि यस्तो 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 सरकारबाट हामीले अपेक्षा के गर्छौँ त? अब मैले भने नि, अब बालेनको टार्गेटै यस्तै यस्तै मान्छे र अब मैले पहिले पनि तपाईँलाई भनेको छु, बालेनले जहिले पनि अब यो पछि के गर्छ भन्दै जाँदा यिनीहरूले पूर्व आर्मीका सेनानीहरू अब ठुल्ठुला जो छन् त्यसलाई चाहिँ अब यसले भित्राउँदैछ क्या।
पूर्व सेनानीहरूलाई चाहिँ
होइन, आफन्त भर्ती केन्द्र त उहाँहरूले नै बनाउनु भएको छ, त्यो त मैले पनि आरोप लाएँ, त्यो उहाँहरूले नत्र खण्डन गर्नु सक्नु होला, गर्नुहोस् होइन। तर अब अन्तिममा पनि सर हामीले अन्तिममा भनिसक्यौँ कि अन्तिममा रवि लामिछानेसँगै नखु कारागारबाट फरार भएका 700 भन्दा बढी व्यक्तिहरू अहिले पनि पक्राउ पर्नु भएको छैन।
होइन के को
त्यो विषयमा सरकारले किन ध्यान नदिएको? ती व्यक्तिहरूलाई फेरि पनि पुनः कारागारमा लग्नुपर्छ कि पर्दैन? कि उहाँहरूको जेनजी आन्दोलनले नै, जेनजी आन्दोलनको त्यो एउटा त्यसले नै धोएर सरसफाइ गरे पछाडि उहाँहरू चाहिँ अब सजायमुक्त हुनुभएको हो कि? त्यो विषयमा सरकारले ध्यान दिनुपर्छ कि पर्दैन जस्तो लाग्छ यहाँलाई अन्तिममा?
सरकारले त त्यतिखेरै ध्यान दिनुपर्ने हो। सरकारले त्यही ध्यान नदिए हुनाले त सरकार असफल हुँदैछ त। असफल हुनु कारण यही हो। अब यस्तै यस्तै गरेर सरकार सिद्धिन्छ, यिनीहरूले आफैले सिद्ध्याउँछन्। मैले तपाईँलाई भनेकै थिएँ, देश पहिलेदेखि नै भनेको छु, यो सरकारले देश सिद्ध्याएर आएको हो। यो ती जति मरे ती 72 जना पनि मर्न बाध्य बनाउने यही सरकार हो, होइन? मर्न बाध्य बनाउनु पनि यही सरकार हो। यसको भागीदार यो सबै यही सरकार हो। यसको हिसाब किताब आउने पिँढी जो आउँछ नि, जुन अर्को सरकार बन्छ नि, त्यो सरकारको पालामा तपाईँलाई छर्लङ्ग हुन्छ, दुधको दुध पानीको पानी हुन्छ। आउने सरकारले यिनीहरूलाई जन्म कैद राखेर देशद्रोहीको मुद्दा लाएर यिनीहरू जति छन् यो देश जलाउने र यी मान्छे मार्ने यी सबैको मूल्याङ्कन गर्छ क्या, गर्नुपर्छ र गर्छ, र त्यसको प्रतीक्षामा हामी बस्नुपर्छ।
त्यसको एक दिन छानबिन त पक्कै होला।
अब यो सरकार गुन्डा राज हो। यो गुन्डाको राज भएको देशमा अहिले यतिखेर हामीले बोल्दा त लगेर थुन्छ भने यो सरकारलाई सहयोग गरेका ती गुन्डाहरूलाई यिनीहरूले अहिले पक्रेर ल्याएर जेलमा हाल्छ र तिनीहरूलाई सजाय दिन्छ भनी नसोच्नु। यो सरकारको बारेमा जसले राम्रो कुरा टिप्पणी गर्छ भनेदेखि त्यस्तालाई सजाय दिने हो यो सरकारले। अहिले यो सरकारले हामीले सोचे त्यो जेल कैदी भागे मारे, अहिले मर्डर केस भइरहेछ, बलात्कार केस भइरहेछ, यो जति छ नि अहिले जुन वन पेस्तोलले हानिरहेछन् मारिरहेछन्, यसलाई यो सरकारले केही पनि गर्दैन, ल्याएर 2-4 दिन राख्छ छोडिदिन्छ, यसले केही गर्दैन। त्यस कारणले आउने सरकारले, अब आउने सरकारले चाहिँ यसको हिसाब किताब र मूल्याङ्कन गर्छ र जनतालाई न्याय दिन्छ। ती मरेका ती 72-75 जना सहित प्लस 4 जनालाई गरेर यी सबैलाई आउने सरकारले न्याय दिन्छ। यो सरकारले केही पनि गर्दैन। यो सरकारबाट मैले तपाईँहरूको डे वानदेखि भनेको छु, हामीले अपेक्षा गर्नु भनेको गलत, हामी भ्रमको संसारमा बाँच्नु हो। सुकुम्बासीकोदेखि मैले भनेको छु तपाईँहरूलाई, होइन?
साँच्चै नै त्यो। अब अन्तिममा सर मैले यहाँलाई छोटाउनु, तपाईँले पनि होइन,
आज सुकुम्बासीको हालत हेर्नु भएको छ, अहिले पनि त्यो होल्डिङ सेन्टर हेर्नु भने त्यस्तै बिजोग छ, अहिले पनि छ। हिजो पनि मैले हेरिरहेको थिएँ, सबै बिजोगमै बसिरहेछन्। अनि भन्ने बेलामा लाल पूर्जा दियो भनेर भनिरहेको छ, कहाँ छ लाल पूर्जा?
70% चाहिँ सुकुम्बासी भनेर सरकारले फेरि त्यो डाटा निकालिसक्यो होइन।
अनि मैले भने ती 70% सुकुम्बासीमा 5% मात्रै सुकुम्बासी यो सिंहदरबार घेर्न आयो भने यो सरकार कहाँ जान्छ, कहाँ जान्छ?
अब
त्यतिखेर के हुन्छ यिनीहरूको हालत?
होइन अन्तिममा सर यो हरेक तपाईँले हामीले जुन व्यथिति र विसङ्गतिको कुराहरू गऱ्यौँ नि, अब यसलाई चाहिँ न्याय दिने सरकार यो पछाडि को हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, सरकार जोसुकै आए पनि सुन्नु न, मलाई अहिले पनि के छ भने यो देश यिनीहरूले बनाउनु पर्दैन कि कुनै पनि सरकार आए पनि यो देश बनाउनु पर्दैन यिनीहरूले।
कुन चाहिँ पार्टीले बनाउँछ जस्तो लाग्छ? कुनै अलिकति
यो देश पहिलेदेखि नै बनिरहेको देश हो। यो देशमा यिनीहरूको कुनै पनि उता then दिनु पर्दैन। यो देशमा जो प्रधानमन्त्री बनेर आउँछ त्यो यस्तो प्रधानमन्त्री आओस् कि सिस्टम बनाउने प्रधानमन्त्री मात्रै आओस्, यो देशमा विकास गर्छु भनेर नआओस्। विकास हाम्रो देश विकास भएकै देश हो, यहाँ यिनीहरूले विकास गरेर विकास हुने पनि होइन, यो आफै बन्दै जान्छ।
ए विकास भइसकेको देश सिस्टम चाहिँ बनाउनु पर्यो होइन।
यिनीहरूले बनाएर सिस्टम बनाउनु पर्छ, सिस्टम भएपछि विकास आफै हुन्छ। यो देशमा सिस्टम बनाउने प्रधानमन्त्री चाहिन्छ। हामीले खोजिरहेको प्रधानमन्त्री पनि आउँछ, जन्मेको छ, जन्मेको छ, आउँछ, यो पछाडि आउँछ, यो सिस्टम बनाउने देश प्रधानमन्त्री आउँछ, जन्मेको छ, आउँछ।
तपाईँले देख्नुभएको त्यस्तो व्यक्तित्व कोही छ जसले चाहिँ यो सिस्टममा लाग्न सक्छ?
याद गर्नु होला, केही समय पछाडि यो सिस्टम बनाउने प्रधानमन्त्री आउँछ, अनि मात्रै यो देशमा सुख समृद्धिको छाउँछ। होइन भनेदेखि यो देशमा अहिलेसम्म केही पनि हुँदैन। र हामीले जुन बालेन सरकारबाट अपेक्षा गरेका छौँ, रविबाट अपेक्षा गरेका छौँ, त्यो हाम्रो भ्रम मात्रै हो। यति भन्दै अब आगामी चुनावमा चाहिँ तपाईँ हामी नेपाली जनताहरूले सोचेर चुनावमा मतदान गर्नुहोला, किनभनेदेखि यिनीहरूले फेरि भ्रमको खेती छर्दैछन्। आगामी चुनावमा पनि यिनीहरूले प्रदेश र प्रदेशलाई यिनीहरूले टार्गेट गरेका छन् र स्थानीय चुनावलाई टार्गेट गरेका छन्। त्यसमाथि तपाईँहरू सचेत रहनुहोला भन्दै बिदा हुन्छु।
हस्, धन्यवाद सर समयको लागि।
ल।